सम्पूर्ण ज्योतिष प्रेमी सज्जन महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र तपाईहरूको साथमा म छु ज्योतिष तारानाथ भण्डारी। आज ग्रहहरूको कारक तत्त्व बताउने क्रममा म आज बृहस्पति सम्बन्धी हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। किनकि जबसम्म हामीले कुनै पनि ग्रह सम्बन्धी जानकारी प्राप्त गर्दैनौँ तबसम्म सटिक हामी कुण्डली फलादेश गर्नको लागि हामी सही फलादेश गर्न सक्दैनौँ। पहिलो कुरा त हामीले बृहस्पति भन्ने बित्तिकै के के कुराहरू बुझ्नुपर्दछ, बृहस्पति सम्बन्धी कुन कुन नेतृत्व, कुन कुन कारक, स्थिर कारक तत्त्वहरू हुन्छन् बृहस्पति सम्बन्धी भन्ने कुरा जब हामी राम्रोसँग बृहस्पतिलाई चिन्न सक्दछौँ तब मात्र हामी उत्तम तथा सही फलादेश गर्न सक्दछौँ। आउनुहोस्, अब ढिला नगरिकन म आज तपाईँहरूलाई बृहस्पति सम्बन्धी जानकारी गराउन जाँदैछु। बृहस्पति भन्नाले आकाशमण्डलमा सबैभन्दा ठुलो ग्रह मानिन्छ बृहस्पति, किनकि बृहस्पति धनु तथा मीन राशिका स्वामी मानिन्छन् र धनुमा मूल त्रिकोण पनि मानिन्छन्। कर्क राशिको 5 अंशमा परम उच्च मानिन्छन् भने मकर राशिको 5 अंशमा परम नीच मानिन्छन्। बृहस्पतिका मित्र सूर्य, चन्द्र, मङ्गल परम मित्र, मङ्गल परम मित्र मानिन्छन् बृहस्पतिका। र बृहस्पति ग्रह यस्तो ग्रह हो, सबैभन्दा ग्रहहरूमा 9 ग्रह मध्येमा सबैभन्दा श्रेष्ठ, सबैभन्दा उत्तम र सबै ग्रहहरूको गुरु, सबै ग्रहहरूलाई पढाउन, शिक्षा दिन सबैभन्दा धार्मिक, नैतिक, सात्विक, परम कल्याणकारी, अमृतमय दृष्टि, परम सौम्य स्वभाव भएको, परम ज्ञान प्राप्त भएको उत्तम कोटिको, यानि यहाँसम्म कि ब्रह्मा, विष्णु, महेश, महाकाली, महालक्ष्मी, महासरस्वतीलाई छोडेर अन्य देवताहरूका राजा इन्द्रका पनि गुरु मानिन्छन् बृहस्पति। त्यसैले बृहस्पति सम्बन्धी जानकारी हुनु अत्यन्त आवश्यक छ। हरेक व्यक्तिमा यदि बृहस्पति खराब छ भने अत्यन्तै दुखित अवस्थामा पुग्छ त्यो मान्छे, किनकि बृहस्पति ज्ञानको कारक हो। जसमा ज्ञान हुँदैन, जसमा सद्भाव रहँदैन, जसमा विद्या, बुद्धि, धर्म, नैतिकता कुनै पनि प्रकारका सुझबुझ रहँदैनन्, तब त्यस्तो व्यक्ति सुखी हुन कदापि सक्दैन। म आज हजुरहरूलाई यहाँ थोरै जानकारी गराउन गइरहेको छु बृहस्पति सम्बन्धी। जब कुनै पनि कसैको पनि कुण्डलीमा बृहस्पति यदि शुभ प्रभावमा छ, उच्च अवस्थामा छ, मूल त्रिकोण राशिमा छ अथवा केन्द्र अवस्थामा छ, मित्रगृही छ, स्वगृही छ अथवा उच्च कोटिको भएर बसेको छ भने अत्यन्तै श्रेयस्कर हुन्छ त्यस्तो व्यक्ति। यदि कसैको गुरु बृहस्पति लग्नमा, धनभावमा, पञ्चम भावमा अथवा सप्तम अथवा नवम भावमा छ भने त्यस्तो व्यक्ति अत्यन्त सुन्दर आकर्षक व्यक्तित्वले भरिपूर्ण हुन्छ। ज्ञानको क्षेत्रमा ऊ अग्रगण्य हुन्छ र कुनै पनि शास्त्रार्थ गर्नमा ऊ कुनै पनि विषयमा कुनै पनि शास्त्रार्थ गर्नमा ऊ कहिल्यै पछाडि पर्दैन। र जसको कुण्डलीमा बृहस्पति बलवान हुन्छ र बृहस्पति प्रभावित व्यक्ति जो पनि कोही हुन्छ भने मादलको जस्तो आवाज हुन्छ, सुगाको जस्तो नाक भएको हुन्छ र सुन्दर व्यक्तित्व आकर्षक भएको हुन्छ। शरीरमा हाइटीहरू हृष्टपुष्ट, वरिष्ठ खाना, गरिष्ठ खानाहरू उसलाई मनपर्छ। दुध, दही, घिउ, गोरसहरू यस्ता उत्तम उत्तम खाना, सात्विक खानाहरूले उसलाई कहिले पनि छोड्दैन। यस्ता खानाहरू प्राप्त भइरहन्छन्, सहज रूपमा प्राप्त भइरहन्छन्। पूजा पाठ, कुनै पनि प्राध्यापक, मठाधीश, महामण्डलेश्वर, धार्मिक स्थान, धार्मिक तीर्थ, कुनै मन्दिरको पुरोहित, पुजारी, पण्डाल या कुनै पनि गाउँमा हिँड्ने, हामी चाहिँ बेदुवा भनेर गाउँ गाउँमा पूजा गराउँदै हिँड्ने बेदुवा भनेर जान्दछौँ। बेदुवा, पुरोहित, त्यसलाई पौरोहित्य पनि भनिन्छ, पुरोहित गर्ने काम गर्नेवाला, यज्ञ अनुष्ठान गरेर लगाउने गर्नेवाला, यस्तो खालको धर्म अनुष्ठानहरूमा सक्रिय, वेद वेदान्तमा निपुण, ज्योतिषशास्त्रमा निपुण, ज्ञानका मार्गमा निपुण, अत्यन्त ज्ञानी, अत्यन्त दूरदर्शी, अत्यन्त मादलको जस्तो आवाज भएको, मिठो खाना मन पराउने, गुलिया चिजहरूमा अत्यन्तै मन हुन्छ यस्तो बृहस्पति प्रभाव हुने व्यक्तिमा। म आज हजुरहरूलाई यहाँ महान कवि, महान विद्वान कालिदासद्वारा रचित महान ग्रन्थ उत्तर कालामृत नामक मूल ग्रन्थबाट केही श्लोकहरू यहाँ जस्ताको तस्तै पनि म सुनाउन गइरहेको छु र जति मैले बुझेको छु त्यति हजुरहरूलाई जानकारी दिइ नै रहनेछु। एउटा यस्तो प्रकारको उत्तम श्लोक छ यहाँ, शार्दूल विक्रीडित छन्दमा रचिएको। भूदेवस्व गुरु गुरुस्व कर्म रथगो पादात निक्षेपका मीमांसो निधिवाजिमाहिष बृहद गात्र प्रतापायस। भूदेवस्सु गुरुस्सु कर्मरथगो पादात निक्षेपका मीमांसो निधिवाजिमाहिष बृहद गात्र प्रतापायस। तर्क ज्योतिष पुत्र पौत्र जठर व्याधि विपात सम्पदो वेदान्त प्रपिता महादिपुरुष प्रासाद गोमेधिका। यस्तो राम्रो सुन्दर श्लोक यहाँ वर्णन गरिएको छ। जस्तै ब्राह्मण, बृहस्पति ब्राह्मण वर्गमा आउँछन्, शिक्षक, कुनै पनि प्रधानाध्यापक, कुनै पनि कलेजको मास्टर, टिचर, प्रोफेसर, लेक्चरर, यस्ता खालका विषयहरूमा बृहस्पतिको प्रभाव नभइकन कुनै पनि व्यक्ति यस्तो हुन सक्दैन। कर्तव्यपरायण, हाथी घोडा रथ, सेनाहरूको नेतृत्व, लिडरसिप, सेनाहरूलाई पनि अर्थ बुद्धि शिक्षा दिन सक्ने, यस्तो खालको कुनै पनि धन सम्पत्ति, मीमांसा, ज्ञान, अध्यात्म शास्त्र, आध्यात्मिक योग साधना, प्रभु कृपा, प्रभु इष्ट साधना, मन्दिरको महान पुजारी, महान साधु सन्त, योग साधना, यी सबै पराविद्या, यस्ता खालका उत्तम कोटिका दिव्य विद्याहरूमा संस्कृत भाषा, संस्कृत विद्या, उत्तम कोटिका धर्म, नीतिपरायण, कानुन सम्बन्धी विषयका विद्याहरू, शिक्षा सम्बन्धी विषयहरूमा बृहस्पतिको अत्यन्तै प्रभाव रहेको हुन्छ र जसको कुण्डलीमा बृहस्पति प्रबल रहन्छ, बृहस्पति प्रभावित रहन्छ, त्यस्तो व्यक्ति महान ज्ञानी तथा यस्ता यस्ता धार्मिक कृत्यहरूमा अग्रसर अग्रगण्य हुन्छ। शरीर बृहस्पतिलाई निधि सम्पत्तिको दाता, पुत्र तथा धनपुत्र कारक पनि मानिएको छ, पुत्र कारक मानिएको छ। त्यसैले पञ्चम भावको परम कारक मानिन्छ बृहस्पति। लग्नमा दिग्बली मानिन्छ, दिशाबली मानिन्छ लग्नमा। घोडा, हात्ती, घोडा, रथ, पालकी, दही, ठुलो शरीर बृहस्पति ठुलो क्षेत्रफलमा पनि ग्रहहरूमा सबैभन्दा ठुलो क्षेत्रफल भएको ग्रह बृहस्पति नै मानिन्छ र शरीर बृहस्पति प्रभावी व्यक्तिको शरीर पनि केही आकृति पनि ठुलो वर्णको हुन्छ। प्रतापशाली हुन्छ व्यक्ति, उसको कीर्ति चारैतिर फैलिएको हुन्छ। तर्क शक्तिमा अत्यन्तै निपुण हुन्छन्, किनकि जसमा ज्ञान छ त्यही मात्र तर्क गर्न सक्दछ। ज्योतिषशास्त्र, पुत्र पौत्र, वाहन, फौज, पेटको बिमारी यहाँ जठराग्नि भनिएको छ, त्यसै कारणले गर्दा पेटको पनि बिमारी हुन सक्छ यहाँ बृहस्पतिलाई। अनि गोमेद, हुन त बृहस्पतिको खास महान रत्न पुखराज रत्न मानिन्छ, तर यहाँको आधारमा गोमेदक रत्न पनि यहाँ भनिएको रहेछ उता श्लोकमा। पिता, सबैको पिता, सबैको गुरु, सबैको मान्यजन, आफन्तजनहरूको, नालनाता कुटुम्बजनहरूको, मित्र मण्डलीहरूमा अत्यन्तै प्रिय सुमधुर वाणीद्वारा, धार्मिक कृत्यहरूद्वारा सबैलाई आफ्नो नजिक आफ्नो आत्मीयता प्राप्त गर्न सक्ने खालको लोकमान्य कृतिमूलक यस्तो खालको बृहस्पति मान्छ। ज्येष्ठ भ्राता, दादा भनेको दाई, हजुरआमा, राजा, शिशिर ऋतु, क्रोध भए पनि बाहिर क्रोध नदेखाउन सक्ने, रत्नको व्यापारीहरू, ज्वेलर्सहरू, यस्तो यस्तो खालको लागि पेहेला चिजहरू, पेहेला सुनहरू, ज्वेलर्सहरू गर्नको लागि बृहस्पति बलवान व्यक्तिले ज्वेलरीको दोकान पनि खोल्न सक्नुहुनेछ। र देहमा स्वास्थ्य, अस्वास्थ्य यी सबै कुराहरू बृहस्पतिबाट नै हेरिन्छ। यदि कसैको बृहस्पति स्वभाव कुण्डलीमा उत्तम कोटिको छ भने उसको स्वास्थ्य निरन्तर स्वस्थ रहन्छ व्यक्ति, त्यति स्वास्थ्य सम्बन्धी दुःख पर्दैन। ज्येष्ठ भ्रातृपिता महेन्द्र शिशिर तुग्राणि रत्नं वणिं वणिग देहारोग्य विचित्र हर्म्य निर्वसन मानोरुदेवास्तपः। महान तपस्वी, राजा समान सम्मान, देहमा आरोग्य अनि चित्र विचित्रका अनेक प्रकारका पहेँला कलरका, पहेँलो कलर अत्यन्तै प्रिय कलर, बृहस्पतिको कलर पहेँलो कलर मानिन्छ। साधु सन्तहरूले पहेँलो कलर लगाउँछन्। तपाईँहरूलाई म एक दिन कुनै दिन कलरहरूको सम्बन्धमा पनि, रङहरूको सम्बन्धमा पनि एउटा छुट्टै भिडियो बनाउने छु। रङहरूको अत्यन्त महत्त्वपूर्ण रहन्छ। रङहरू हरेक रङसँग हरेक ग्रहको सम्बन्धित हुन्छ र त्यसको पनि अलग महत्त्व राखेको हुन्छ। कलरले पनि कलरैबाट मान्छेको स्वभाव, व्यवसाय छुट्याउन सकिन्छ। कस्तो मान्छेलाई कस्तो कलर मनपर्छ र कुन कलर मन पराउने मान्छे कस्तो प्रकारको हुन्छ, उसको स्वभाव कस्तो हुन्छ, कुन कुन व्यवसाय गर्न उसलाई राम्रो हुन्छ, उसका लक्षणहरू स्वभावहरू कस्ता हुन्छन्, यी सबै कुराहरू बताउन सकिन्छ। म यसको अलग भिडियो बनाउने छु। तपाईँहरूले तारानाथ ज्योतिष युट्युब च्यानललाई हेर्दै राख्नुहोला। म नयाँ नयाँ भिडियो थप्दै जानेछु, बनाउँदै जानेछु। दानम धर्म परोपकार समृद्धि चोदङ्मुखो वर्तुलपीतं दानं धर्म परोपकार समदृक् चोदङ्मुखो वर्तुलपीतं ग्रामचरोत्तर प्रियसखान्दोलादिवाग्धोरणी। दानी, दान, धर्म, कर्म, तीर्थ, व्रत, उपवास यस्ता चिजहरूमा बृहस्पति बलवान व्यक्ति अत्यन्त सक्रिय रहन्छ, अत्यन्त सफल रहन्छ र अत्यन्त रुचिकर राख्छ, अत्यन्त धार्मिक आस्थावान भएको हुन्छ। उसलाई कहिले पनि मतिभ्रष्ट हुँदैन। सज्जन व्यक्तिहरूसँग उसको सम्पर्क बनेको हुन्छ। सज्जन स्थानहरूमा, पवित्र भूमिहरूमा पवित्र खाना, पवित्र सोच विचार भएको व्यक्ति अत्यन्त दृढ सङ्कल्पी व्यक्ति हुन्छ। ऊ कहिले पनि अज्ञानी, भ्रमित, दुसङ्गतहरूले उसलाई कहिले पनि जसरी हिलोमा रहेर पनि कमल अलग आफ्नो पहिचान राख्न सफल रहन्छ। यस्तै गरी बृहस्पति प्रभावी व्यक्तिहरू कुनै पनि मूर्खहरूको अनुहारमा, मूर्खहरूको चपेटामा बृहस्पतिको ज्ञानीहरूलाई कसैले छक्काउन सकिँदैन, कसैले मन चोर्न सकिँदैन। उनीहरू दूरदर्शिता हुन्छन्, अरूको मनको कुरा पहिले बुझ्ने, पहिले आकलन गर्न सक्ने किसिमका हुन्छन् यस्ता व्यक्तिहरू। त्यसैले कारणले गर्दाखेरि बृहस्पति अत्यन्त पहेँलो रङको, ग्रामचारी भनेको ग्रामहरूमा देश विदेशमा ठाउँ ठाउँमा घुम्न सक्ने, सबैलाई अर्थ उपदेश दिँदै हिँड्न सक्ने, उत्तर दिशाको प्रिय, अनेक प्रकारका शाखा साथीभाइहरूले सफल, देवतामा तप, दान, धर्म, परोपकार, समदृष्टि, सबैलाई समदृष्टिले हेर्नु, कसैलाई पनि भेदभाव नगर्नु, यस्तो खालको बृहस्पतिको दृष्टि हुन्छ। अमृतमय दृष्टि हुन्छ सबैमाथि, कसैलाई पनि उनले शत्रु मित्र कसैलाई पनि मान्दैन बृहस्पति परा व्यक्तिहरूले। मेदो मध्यपटौ नवीन गृह सख्यं वृद्ध मन्त्र द्विजास्तीर्थं जानु सुवर्णलोक शरणं सौख्य प्रदानं गृहं। धिहि भनेको बुद्धि, धिहि प्रज्ञाधिक काव्य गोपुर सभा सन्मूर्ध सिंहासन ब्रह्मस्थान पसार्वकाल बलसा बलमासः पात्रैडूर्यकौ पात्रवैडूर्यकौ। विशेष ज्ञान, काव्य लेखन, कुनै पनि उच्च कोटिको घर, राम्रो महान सुशोभित भवनको निर्माण गर्नु गराउनु, यस्ता भवनमा बस्न पाउनु, कुनै पनि ठुला खालका सभामा आमोदित भएर सभालाई सम्बोधित गर्न सक्नु, सभालाई मार्गदर्शन दिन सक्नु, सल्लाहकार, राम्रो प्लानिङ मास्टर, उच्च कोटिको सिंहासनमा पुग्न सक्ने, उच्च कोटिको परम पद प्राप्त गर्नु, ब्रह्माको मूर्तिको स्थापना गर्नु, कुनै मन्दिरहरू निर्माण गराउनु, मन्दिर गराउनु, देवालय मन्दिरहरू, धार्मिक अनुष्ठानहरू, धार्मिक तीर्थ, यस्ता सामाजिक विवाह घरहरू, कुवा पाटी पौवा यस्ता लगाउँदै जानु, चौपारीहरू लगाउनु, धार्मिक स्थलहरूको लागि, धर्मको प्रचारको लागि बृहस्पति अग्रगण्य भएको हुन्छ। समाजसेवी, समाजको प्रिय ख्याति प्राप्त हुन्छ। नित्य आफ्नो आराधना भगवानमा नित्य भक्तिमा लागिरहने, कतै पनि पथभ्रष्ट नभएको महान ज्ञानी, वेद मन्त्र द्रष्टा, मन्त्रहरूको साधना गर्न सक्ने, कुनै ठुला ठुला महायज्ञद्वारा तपस्वी तपस्वी भनेर ईश्वरको आराधनाद्वारा वरदान प्राप्त गर्न सक्ने बृहस्पतिमा नै त्यत्रो क्षमता हुन्छ। नित्य शक्ति, वैदूर्य रत्न, अग्निष्टोम यज्ञको महान यज्ञ गर्ने, मधुरस, मधुरसको गुलियो मिठो रस खान मन पराउने, मिठोको स्वादमा मन पराउने, सात्विकता स्वभाव, सात्विक खाना खाने, सुख दुःख, दीर्घ आकार, शरीरमा दीर्घ आकार, लामो आकारको हुने, दोस्रोको अरूको विचार अरूको भाव पहिले बुझ्न सक्ने, जन्ती हेरेर पाइला चिर्नु भने जस्तै त्यो व्यक्तिले के भन्न आउँदैछ के गर्दैछ भन्ने कुरा अरूको पहिले परैबाट छाँटकाँट उसको हावभाव अनुभव हेरेरै जान्न सक्ने, यस्तो खालको महान भूषण, महान सुवर्ण समान महान मानिन्छन् बृहस्पतिलाई। कफ कारक मानिन्छन्, कफ वात पित्त भने जस्तै पित्त कारक कफ कारक मानिन्छन् बृहस्पति। र वेद चमक मृदु प्रस्तर पत्थर, शिवको पूजा, धर्ममा आस्थामा निष्ठा, चारैतिर सुसज्जित गाडीमा यात्रा गर्न सक्ने, रथमा हात्ती घोडा पालकीहरूको सवारी गर्न सक्ने, धेरै जनताहरूको माझमा सबैको हाई हाई भएर सबैको प्रिय भएर हिँड्न सक्ने, यस लोकमा पनि परमार्थ हुन सक्ने, परलोकमा पनि परमार्थ हुन सक्ने, पैसाको दुरुपयोग नगर्ने, अत्यन्तै धर्मनिष्ठाबाट कर्तव्यपरायण भएर सही सलामत बाटोबाट धनको आम्दानी गर्न सक्ने, रातोरात करोडपति बन्न भनेर आत्मा पैसाको लागि आत्मा नबेच्ने, यस्तो महान स्वाभिमानी महान ज्ञानी ग्रह बृहस्पति भएको कारणले गर्दा बृहस्पतिको आराधना स्थिति गर्न अत्यन्तै आवश्यक मानिन्छन्। र बृहस्पति उत्तम हुने मान्छेलाई कहिले पनि छोराछोरीको दुःख हुँदैन। वृद्ध अवस्थामा पुगेर छोराछोरीको हेलत्व भएर वृद्ध आश्रम पुग्नु पर्दैन। महान महान व्यक्तित्वहरूबाट उहाँहरूको सम्पर्क राम्रो बनेको हुन्छ। छोराछोरीको माया प्रेम अत्यन्त हुन्छ। आज्ञाकारी पुत्रहरू प्राप्त हुनेछन्। गौरवशाली पुत्रद्वारा गौरव प्राप्त हुनेछ। अत्यन्तै सुख हुन्छ। छोराबुहारीको सुख अत्यन्त राम्रो हुन्छ। यसैले कुण्डलीमा स्त्रीहरूको लागि पतिको कारक पनि मानिएका छन् बृहस्पति। यहाँ भनिएको छ, जैमिनी सूत्रमा भनिएको छ, जैमिनी सूत्र 1:22 मा यस्तो खालको भनिएको छ कि पितामह पति पुत्राविति गुरुमुखादेव जानीयात। भन्नु खोजेको पितामह ठुलो वर्ग घरका बुजुर्ग पितामह समानका हजुरबा हजुरआमा समानका व्यक्तित्वहरूबाट पनि अत्यन्तै दीर्घायु यस्ता कुलमा यस्ता दीर्घायु हुन्छन्। 84 पूजा गर्ने प्राप्त योग फल प्राप्त हुन्छ बृहस्पति बलवान हुने व्यक्तिलाई। र यदि कसैको कुण्डलीमा गुरुको अर्थ हुन्छ भारी, एकदम भारी, अरूको अगाडि बृहस्पति सधैँ भारी हुन्छ। बृहस्पति जस्ता गुरुको सामुन्ने चेलो सधैँ भारी, सधैँ सानो छोटो हुन्छ, गुरु सधैँ भारी हुन्छन् उनीहरूको लागि। यसै कारणले गर्दा बृहस्पति प्रभाव व्यक्तिसँग कसैले पनि वाद विवादमा शास्त्रार्थ गरेर उसलाई सानो छोटो बनाउन सक्दैनन्, किनकि ऊ सधैँ सबैको भारी भइरहेको हुन्छ। सबैलाई ज्ञान दिन सक्ने उसमा क्षमता पहिलादेखि नै भइरहेको हुन्छ। यसै कारणले गर्दा जगतको पालक पितामह, प्रपितामह पनि भनिएको छ। पितामह भनेको महान पालक पनि हो, बृहस्पति भनेको महान पालक पनि हो। सबैको पालक, सबैको रक्षा गर्न सक्ने, सबैलाई ज्ञान उपदेश दिन सक्ने, सबैको गौरव प्राप्त गर्न सक्ने, आकारमा पनि ठुलो, गुणमा पनि ठुलो, हरेक प्रकारबाट ठुलो मानिन्छन्। रजोगुण धर्म पनि सतोगुणी, गुणमा धर्म, नैतिकता, ज्ञान, परोपकार, त्याग, सत्य, धर्म, यस्ता खालका कुराहरू, यम नियम सबै कुराहरूको उहाँहरूले पालन गर्ने खालको एकदम अत्यन्त राम्रो प्रतिनिधित्व, समाजको प्रतिनिधित्व गरेर सामाजिक कार्यहरू गरेर समाजलाई सुधार्न सक्ने, नराम्रो मान्छेलाई पनि सुधार्न सक्ने, महान वाणीद्वारा, वाणीमा यस्तो ओजस्विता यस्तो प्रभावशाली हुन्छ कि उहाँ बोलेपछि अरूले सुनेको सुनै गर्नुपर्ने अवस्था हुन्छ। उहाँलाई कसैले कुरा काट्न सक्दैनन्। कुनै पनि स्कुलका महान आचार्य, लेक्चर, प्राध्यापक, शिक्षक यस्तो खालको पेसामा पनि बृहस्पतिद्वारा नै हुन्छ। र शिक्षाकै बलमा उहाँले कानुन सम्बन्धी कानुन मन्त्रीसम्म बनाउन सक्ने हुन्छ। बृहस्पति यदि बलवान छ भने कानुन मन्त्रीसम्म बन्ने क्षमता बनाइदिन्छन् बृहस्पतिले। र शिक्षाको क्षेत्रमा अत्यन्तै सुधारमूलक कार्यहरू गराइदिन्छन्। र जसको कुण्डलीमा शुक्र तथा गुरु र बुधको सम्बन्ध यदि लग्न, लग्नेश, द्वितीय, द्वितीयेश, पञ्चम, पञ्चमेश, सप्तम, सप्तमेश र दशम, दशमेशसँग यदि बृहस्पतिको प्रभाव रहन्छ भने र धर्मक्षेत्र धर्मस्थानमा पनि यदि बृहस्पतिको प्रभाव रहन्छ भने र यदि कुनै पनि पापी ग्रहको सम्बन्ध बृहस्पतिलाई छैन र बृहस्पति पापी, पीडित, अस्त, नीच अथवा अंशमा कमजोर छैन भने यस्ता प्रकारका कुण्डलीहरूमा महान व्यक्तित्व हुन्छ। यदि केन्द्रमा बृहस्पति स्वगृह अथवा उच्च अथवा मूल त्रिकोण राशिमा रहन्छ भने हंस नामक पञ्चमहापुरुष नामक अत्यन्तै सुन्दर राजयोग पनि निर्माण हुन जान्छ। यी राजयोगहरूको श्रृङ्खलामा आएपछि म राजयोग सम्बन्धी अलग अलग भिडियो बनाउने छु हजुरहरूको लागि। गुरु र शुक्र यदि ब्राह्मण कहलाइने भएको हुँदाखेरि, ब्राह्मण दर्जा गुरुहरूलाई ग्रहलाई मिलेको हुँदाखेरि कुनै पनि कसैको पनि कुण्डलीमा बृहस्पति र शुक्रको परस्पर दृष्टि छ, युति छ अथवा योग छ, स्थान परिवर्तन योग छ भने यस्ता कुण्डलीहरूमा बृहस्पतिले अत्यन्तै राम्रो काम गर्दछ। आफूभन्दा ठुलो ठुलो दाजुहरूको पनि प्रतिनिधित्व यहाँ गरेको हुन्छ। गुरुजनहरूको राम्रो हुन्छ। उत्तम महान आचार्य, महान ज्ञानी गुरुको प्राप्त सान्निध्य प्राप्त हुन्छ र उसलाई गुरुप्रति उसले गरेको श्रद्धा भाव, आफ्नो मेहनत कहीँ बेकार जाँदैन। ऊ त अत्यन्तै उत्तम कोटिको फाइदा हुनेछ। त्यसैले बृहस्पति यदि खराब हुन्छ भने मान्छे ज्ञानमा अभाव हुन्छ, सबैको प्रिय हुन सक्दैन। शिक्षा क्षेत्रबाट जो वञ्चित छ उसले न सुख पाउँछ न कुनै काममा सफल हुन सक्छ। त्यसैले नास्तिक हुन सक्छ। बृहस्पति कमजोर हुने मान्छे नास्तिक हुन्छन् र बृहस्पति यदि 6, 8, 12 मा जान्छन् र पीडित अवस्थामा रहन्छन् भने बृहस्पति सम्बन्धी तत्त्वबाट ऊ वञ्चित रहन्छ। घर, गृह, पत्नी, पुत्र, सुख, शान्ति सबैबाट ऊ वञ्चित रहेको हुन्छ र कानुन सम्बन्धी दण्डहरू उसले भोगिरहेको हुन्छ। कानुन सम्बन्धी उसलाई त्यति साह्रै ठुलो त्यति ज्ञान पनि हुँदैन। कसैको कुनै उच्च प्रकारको गुरु पनि पाउँदैन। र चन्द्रमादेखि यदि चन्द्रकालीन कुण्डलीमा चन्द्रदेखि चन्द्रलग्न कुण्डलीमा चन्द्रमादेखि बृहस्पति त्यो अष्टम स्थानमा हुन्छन् भने सकट नामक एक दुर्योग पनि निर्माण हुन्छ र यस योग अनुसार व्यक्तिलाई अत्यन्त अधैर्य हुन्छ, असन्तुलन हुन्छ, उसको मन ऊ अस्थिर हुन्छ र अत्यन्त दुःख हुन्छ। कुनै पनि शुभ प्रकारका गुणहरूले ऊ सुपूजित हुन सक्दैन र अनेक प्रकारका बिमारीहरूले उसलाई घेरिरहेको हुन्छ। जहाँ जान्छ उसले दुःखै पाएको हुन्छ। विद्याको खेद जीवनभर रहिरहनेछ। बुद्धिले सही समयमा सही काम नगरेको हुँदा सधैँ पछुताइरहनु पर्ने, पश्चाताप लागिरहनु पर्ने, गल्ती बोल्ने, पछि पछुताउने यस्ता खालका भूमिकाहरू पनि उसले जीवनमा बेहोर्नु पर्ने हुन्छ यदि सकट योग परेको छ भने। समग्रमा भन्नुपर्दा यदि बृहस्पति कुण्डलीमा शुभ छ भने धेरै प्रकारबाट, उत्तम प्रकारबाट सबैभन्दा श्रेष्ठ ग्रहको फल बृहस्पतिको फल हजुरहरूले राम्रो पाउनुहुनेछ। यति भन्दै आज म बृहस्पति यदि हजुरहरूलाई अझ एक थोरै कुराहरू यहाँ भन्दैछु। बृहस्पति यदि तपाईँलाई शुभ गराउन छ, यदि कसैको कुण्डलीमा बृहस्पति कमजोर अवस्थामा रहेको छ भने बृहस्पतिलाई खुसी पार्नको लागि, बृहस्पति सम्बन्धी बल प्राप्त गर्नको लागि अब यदि बृहस्पति पुखराज धारण गर्न सक्नुहुनेछ। तर यदि बृहस्पति अस्त, नीच अथवा अस्त पनि यदि राम्रो अवस्थामा रहेको छ भने त सकिन्छ, नत्र यदि 6, 8, 12 मा छ, राहुद्वारा दृष्टयुक्त छ भने पुखराज धारण नगर्नुहोला। र बिहिबारको दिन सकभर शाकाहारी खाना खानुहोला, केराको पूजा गर्नुहोला, पहेँलो कलर धारण गर्न सक्नुहुन्छ, तिलक केसरीको तिलक लगाउन सक्नुहुनेछ र आफूभन्दा महान ज्ञानी गुरुहरू आचार्यहरूको कहिले पनि अपमान नगर्नुहोला, उहाँहरूको कृपा सान्निध्य प्राप्त गरिरहनु होला। र घरमा रहेका बुजुर्ग कुनै पनि पण्डित साधु सन्तहरूको ज्ञानी टिचरहरूको मान सम्मान उहाँहरूलाई दिनुभयो भने र उहाँहरूको आशीर्वाद लिइरहनु भयो भने बृहस्पति गुरुको फल तपाईँले पाउनुहुन्छ र बृहस्पति शान्त रहनेछन् र बृहस्पतिको कृपा अमृतमय रहनेछ। यति भन्दै आज हजुरहरूबाट म बृहस्पतिको पौराणिक मन्त्र पनि जप्न सक्नुहुनेछ। ओम ब्रीम बृहस्पतये नमः भनेर वैदिक मन्त्र पनि हुन्छ। वैदिक मन्त्र मैले अहिले यहाँ दिन चाहिनँ, किनकि वैदिक मन्त्र सबैले याद गर्न नसक्नुहुन्छ, थोरै कष्ट हुन्छ वैदिकमा र शुद्धतासहित गर्नुपर्ने हुन्छ। र यदि कसैलाई परेको खण्डमा हजुरहरूले मलाई कुनै पनि ज्योतिषीय परामर्श लिनु परेमा, जानकारी लिनु परेमा या ज्योतिष पढ्न, ट्युसन पढ्न, ज्योतिष सिक्न चाहनुहुन्छ भने पनि मलाई नेपालीमा फेसबुकमा गएर ज्योतिष तारानाथ भण्डारी लेखेर सर्च गर्न सक्नुहुनेछ। भाइबर, इमो, वाट्सएप, मेसेन्जरमा पनि हजुरहरूले सम्पर्क राख्न सक्नु, प्रत्यक्ष च्याट गर्न सक्नुहुनेछ। र मैले यहाँ डिस्क्रिप्सनमा पनि आफ्नो फोन नम्बर राखिदिएको छु, हजुरहरूले यसरी फोन नम्बरबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आज म तपाईँहरूको सामुन्नेबाट म यहाँ आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। र यति बेरसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया तारानाथ ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ यदि मन पर्यो भने। यति भन्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय कर्मभूमि।